पछिल्लो समय हामीले सुन्ने गरेका छौं, नेपालको श्रम शक्ति अब परम्परागत गन्तव्य भन्दा मोडिँदै गएका छन्। पछिल्ला केही वर्षहरूमा नयाँ गन्तव्य थपिएका छन्, जसमा Romania, Poland, Malta, Cyprus, Turkey र अल्बानिया जस्ता युरोपेली देशहरू पनि छन्। तर अझै पनि मुख्य गन्तव्यका रूपमा Malaysia, Qatar, Saudi Arab, UAE, Kuwait, Bahrain र ओमान नै छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 81-82मा नेपालीहरूले 151 देशका लागि श्रम स्वीकृति लिएका थिए। तर तीमध्ये 500 भन्दा बढीको संख्यामा नेपालीहरू गएको देश भने 32वटा मात्रै छन्। बाँकी देशमा 100 भन्दा कम नेपाली पुगेका छन्। नेपाल सरकारले संस्थागत रूपमा 111 देश र व्यक्तिगत रूपमा 178 देशका लागि श्रम आप्रवासन खुल्ला गरेको छ। तर मुख्य गन्तव्य अझै पनि Malaysia, Qatar, Saudi Arab, UAE, Kuwait, Bahrain र ओमान नै हुन्। पछिल्ला वर्षहरूमा सुनिएका नाम Romania, Poland, Malta, Cyprus, Turkey र अल्बानिया जस्ता युरोपेली देशहरू जानेको संख्या पनि बढ्दै गएको छ। तर ती देशमा पनि अधिकांश श्रमिक व्यक्तिगत स्वीकृतिबाट गइरहेका छन्। श्रम विज्ञहरूका अनुसार नेपालले अझै पनि नयाँ श्रम गन्तव्य पहिचान र सिपयुक्त जनशक्ति विकासमा पहल गर्न सकेको छैन, जसमा मुख्य दुई कारण औल्याइएको छ। पहिलो हो युरोपेली बजारका लागि आवश्यक सिप र दक्षताको अभाव र दोस्रो हो युरोपतर्फको माग संख्या तुलनात्मक रूपमा थोरै हुनु। माग पत्र प्रमाणीकरण बन्द भएपछि प्रक्रिया बिचौलियाको हातमा पुगेको छ, जसले ठगी पनि बढाएको छ। अहिले व्यक्तिगत स्वीकृतिबाट मात्रै 60,000 भन्दा बढी नेपाली युरोप गइरहेका छन्। वैदेशिक रोजगार बोर्डको अनुसार गत वर्ष विवाद आएपछि यो वर्ष नयाँ श्रम गन्तव्य खोजी कार्यक्रम बजेटमै राखिएको छैन। हाल नेपालले मलेसिया, साउदी अरब लगायतका देशहरूसँगको श्रम सम्झौता पुनरावलोकन गरिरहेको छ भने बेलायत, फ्रान्स र अस्ट्रेलियासँग प्रशिक्षार्थी कामदार पठाउने विषयमा पनि छलफल भइरहेको छ। तर लामो समयदेखिका यी प्रयासहरू अझै परिणाममा पुग्न सकेका छैनन्, जसले गर्दा परम्परागत गन्तव्यमै नेपाली श्रमिकहरू गइरहेका छन्।